यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ।
कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि, होइन र?
म आफ्नो ज्यान बचाउनलाई टेबुलमा चढेको हो र खुट्टा राख्ने ठाउँ थिएन, त्यस कारणले गर्दा मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो साथीहरूले के सोच्नुभयो भने कुर्सी उठाएर फाल्दैछ भनेर उहाँहरूलाई लाग्यो र उहाँहरूले समात्न पनि खोज्नुभयो। मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन। सत्ता पक्षका मान्यजीहरूले जुन हामीलाई आक्रमण गर्नुभयो, हामीमाथि नै लाग्नुभयो, हामीलाई हातपात गर्न आउनुभयो, त्यो मान्यज्यूहरूलाई कारवाही हुन्छ कि हुँदैन, हामी पनि कुरा, हाम्रो पनि यो प्रश्न हो के।
यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लागि जसले चाहिँ घर भान्सामा काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा जोगाएर भए पनि वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ। मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
माहौल आज देखिँदै थियो, हिजो देखियो के तपाईँले कुर्सी उठाएर के गर्नुभयो त्यो देखिएन, तर के देखियो भने तपाईँले कुर्सी उठाएरै हान्न खोजेको चाहिँ देखिहाल्यो है।
होइन होइन, म हजुर यसो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ कसरी सुन्नु न, तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको?
त्यो कुरा तपाईँले नियमावलीलाई मान्नु पर्दैन।
यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले, सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागेको छ, मलाई मेरो घाँटी च्यापेको छ।
तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो, तपाईँलाई खतरा थियो ज्यानको?
तपाईँहरूले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ, मिडियामा हाल्नुभएको छ, मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नुभएको, च्याप्न खोज्नुभएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको र खुट्टा राख्ने ठाउँ भएन अनि मलाई चोट लागेकै हुनाले मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो कुर्सी उठाउने बित्तिकै तपाईँहरू फोटो क्लिक गर्नुभयो अनि त्यही भाइरल बनाइदिनु भयो र त्यो चाहिँ
ए तपाईँको घाँटी च्याप्यो। तर सांसदको एउटा मर्यादा सुन्नुहोस् है, नियम 105 तपाईँलाई थाहा छ नि, नियम 105 थाहा छ?
म भन्दैछु, सुन्नु सुन्नु सुन्नुहोस्, 2062 र 63 को जन आन्दोलनदेखि राजनीति गरेको व्यक्ति रिङ्गला यादव हो।
अनि तपाईँले गर्नुभयो होला, हामीले जान्न खोजेको 105 तपाईँलाई थाहा छ कि नै?
मैले सुन्नुहोस्, मैले यो विधि विधान नियम म उल्लङ्घन गरेको होइन, मैले जानी जानी त्यो उल्लङ्घन गरेको होइन। म आफ्नो ज्यान बचाउनलाई टेबुलमा चढेको हो र खुट्टा राख्ने ठाउँ थिएन, त्यस कारणले गर्दा मैले त्यो कुर्सी उठाएर अन्त राख्छु भनेर त्यो साथीहरूले के सोच्नुभयो भने कुर्सी उठाएर फाल्दैछ भनेर उहाँहरूलाई लाग्यो र उहाँहरूले समात्न पनि खोज्नुभयो। मलाई घुचाटेर त्यो जुन तपाईँहरूले देख्नुभयो कुस्ती लडेको, त्यो मैले कुस्ती लड्न संसदमा आएको होइन, कसै होइन, म माइक खोज्न गएको हो।
तपाईँ सभामुखतिर लम्केको हो कि सभामुखतिर जान खोजेको हो कि?
उहाँहरूको सत्तापक्षको साथीहरू मान्यजीहरू जम्मा 40-45 जना हुनुहुन्थ्यो र अब यो बिचमा उहाँहरूको बहुमत छैन र सभामुखज्यूले माइक के अरे त्यो सदन के अरे त्यो नियमावली पारित गर्न सक्नुहुन्न भनेर हामीले माइक खोजिदिन्छौँ भने उहाँले चाहिँ पारित गर्न सक्नुहुन्न भनेर माइक खोज्न गएको हो। हामीले सभामुखलाई हातपात गर्न अथवा अरूलाई हातपात गर्न खोजेको पनि होइन।
तर यो त तपाईँलाई गलपास्तो बन्यो, अब समिति बन्दैछ, तपाईँलाई कारवाही गर्नलाई समिति बन्दैछ, थाहा छ?
त्यो मैले भनिसकेँ त, समिति बन्दैछ। यदि म कारवाहीको भागीदार हुन्छु भने त्यो कारवाही म सहन र भोग्न म तयार छु। तर जुन उहाँहरूको आशिका तमाङ माननीय हुनुहुन्छ, उहाँले जुन औँला देखाउनु भयो, हामीलाई अराजक भन्नुभयो, उहाँले भन्ने अधिकार होइन। उहाँ पनि माननीय हो, जति अधिकार उहाँको छ त्यति अधिकार हाम्रो पनि छ। उहाँ पनि माननीय हो, म पनि।
तर सार्वजनिक सम्पत्ति नष्ट गर्ने अधिकार चाहिँ कसलाई छैन है?
मैले कुनै पनि सार्वजनिक, मैले कुनै पनि, म दावाका साथ भन्छु, तपाईँहरू मिडियामा यसरी हल्ला नफिजाइदिनुहोस्।
संसदको सार्वजनिक सम्पत्ति नष्ट गर्ने हक कसलाई छैन?
यदि दावाका साथ म भन्दैछु, यदि मैले कुनै पनि सार्वजनिक सम्पत्ति तोडफोड गरेछु भने, यदि नोक्सान भएको छ भने तपाईँहरूले यही मिडियाद्वारा म भन्दैछु, सांसदले सभामुखज्यूले जुन पनि कारवाही गर्नुहुन्छ मलाई, म त्यो कारवाही गर्न सहन र भोग्न तयार छु। तर सत्ता पक्षका मान्यजीहरूले जुन हामीलाई आक्रमण गर्नुभयो, हामीमाथि नै लाग्नुभयो, हामीलाई हातपात गर्न आउनुभयो, त्यो मान्यज्यूहरूलाई कारवाही हुन्छ कि हुँदैन, हामी पनि कुरा, हाम्रो पनि यो प्रश्न हो के।
खैर अब अन्तिमतिर तपाईँले जुन खालको परिवेश देखाउनु भयो नि, सबैले जान्न खोजेको है, मान्यजीले के खाएर आउनु भएको थियो, निकै फुर्ती फार्ती एकदमै चाहिँ तपाईँको त्यो एनर्जी देखिँदै थियो।
हजुर हजुर, यस्तो छ, म भन्दैछु, म बुझिसकेँ। यो इनर्जी, यो यादव खानदान।
युट्युबरहरू
सोधेकोमा गिल्टी त फिल भएको छैन यहाँलाई?
त्यस्तो नसोध्न पाएको भए प्रधानमन्त्री त्यस खालको जवाफ आउँदैन थियो भनेर भन्ने चाहिँ।
अब मैले त होइन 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 होइन, मैले त भनिसकेँ, प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्या हीन तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि, होइन र? किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भन्यौँ नि, अघि त्यहाँ सदनमा भने मैले त शरम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास् भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ।
सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा गर्ने हो भने एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन, होइन? एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समृद्धि म ठान्छु। मैले जहिले पनि तल्लो वर्गको भुइँ मान्छेहरूको कुरा उठाउँदै आएको मान्छे हो र त्यसैमा मेरो जिन्दगी बिताएको मान्छे पनि हुँ। र अहिले चाहिँ यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लाई जसले चाहिँ घर भान्सामा काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा जोगाएर भए पनि वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ उहाँहरूलाई। अनि अहिले सबै ठाउँ सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पम्प सेटहरू प्रयोग गरेर बोरिङ गरेर सिँचाइ गर्ने कृषकहरूलाई असर परेको छ। अनि अहिले मान्छेले सबै घर जमिन बेचेर उनीहरूले इलेक्ट्रिक कार किनेर चाहिँ एउटा सर्वसाधारण मान्छेहरू चाहिँ पठाओ चलाउने मान्छेहरू अहिले इलेक्ट्रिक कारहरू चलाएर हिँड्ने मान्छेहरूलाई पनि त्यो के अरे चार्जिङको लागि पनि एकदमै महँगो भएर आएको छ। यसले चाहिँ अहिले हामीले चाहिँ इलेक्ट्रिकलाई चाहिँ हामीले पहिलो इलेक्ट्रिक सामानहरू भेहिकलहरू प्रयोग गर्ने भनेर जुन हामीले एउटा स्वच्छ ऊर्जाको कुरा गरिरहेछौँ र जनता के अरे सरकारले ल्याएको जुन एउटा अभियान हो त्यसलाई पनि यसले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले आहत भइरहेको हुन्छ। यो 50 युनिट भनेको कति पनि होइन, हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ, त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ। यो चाहिँ म सरकारलाई, जनताको म एउटा सांसद हुँ, मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो। र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
अनि अर्थमन्त्रीज्यूले
धन्यवाद।
भनेको विरोध गर्नुहुन्छ?
त यसमा नउठाए कहाँबाट उठाउने भन्नुभएको छ त?
होइन, विरोध होइन, यो जनताको सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ।
सबै ठाउँमा
र अधिकांश के अरे गरिबीको रेखा मुनि
जनताको भएन भन्ने छ गुनासो। जनता कसरी हुन्छ त?
यो अहिले होइन, इलेक्ट्रिसिटीमा चाहिँ परिवर्तन ल्याउनुपर्छ।
बिजुलीको बिल बढाए बढाए
अब भ्याट त ट्याक्स चाहियो, उहाँहरूले पनि गरेको त ठिकै हो, सबैजना अब चोरेर ट्याक्स नतिर्ने पनि छन्, तर त्यो ट्याक्स त लगाउनु स्वाभाविकै हो। तर यो यसले चाहिँ धेरै असर गर्छ जुन इलेक्ट्रिसिटीको।
त्यही त चुहावट रोक्नु पर्यो ट्याक्समा।
फेरि यो पनि ठिक हो, त्यो पनि ठिक हो भन्नुहुन्छ, ट्याक्स लाउनु पनि ठिक हो भन्नुहुन्छ, फेरि
ठिक छ, ट्याक्स लाउने त त्यो ट्याक्स त तपाईँलाई पनि लाउनुपर्छ नि, ट्याक्स त किन न ट्याक्स तिर्नु पर्यो नि।
अनि लगाएको ठिकै भयो भने।
तर मैले भनेको इलेक्ट्रिकमा चाहिँ यसरी चाहिँ 50%